धेरै कुराहरू छलफल गऱ्यौँ, धेरै अधिकारहरू पनि लेख्यौँ, राम्रो लेख्यौँ, राम्रो गऱ्यौँ। तर हामीले त्यहाँ शासकीय स्वरूपमा अलि बिगाऱ्यौँ कि जुन तपाईँको हामीले निर्वाचन गर्छौँ र निर्वाचन प्रणाली हामीले प्रत्यक्ष र समानुपातिक मिसाइदिएका छौँ, जसको कारणले गर्दा कसैको कुनै दलको बहुमत आउने स्थिति छैन। कुनै दलले आफूले मात्रै सरकार सञ्चालन गर्दा जस अपजस उसैले बेहोरोस् न, तर हामी मिसिन्छौँ त्यहाँ, मिसिन्छौँ। अब एक सिट दुई सिटका दलहरूलाई पनि हामीले त्यहाँ जोड्नै पर्छ किनभने बहुमत पुग्दैन। यस कारणले विकृति गरे पनि राम्रो गरे पनि त्यो एउटा दलमाथि जाओस् क्या। त्यसैले अहिलेको यो सरकारै गठन गर्दा पनि जुन हामी गठबन्धनको संस्कृतिमा छौँ, यसो गर्दा पनि मेरो मत चाहिँ के हो भने गठबन्धन गर्ने ठिक छ, तर जसलाई दिने हो सोलो उसलाई दिउँ भन्ने मेरो प्रस्ताव हो।
तर फेरि त्यहाँ त पुग्दैन होइन, काउन्ट मात्रै फेरि समर्थन चाहिँ गरेर
होइन, समर्थन गर्ने, उसलाई समर्थन गरिन्जेल उसलाई समर्थन गरौँ, 100% उसैले चलाओस्। त्यसपछि जुन अर्को सरकार बनाउने भन्ने बेलामा त्यो सबै निस्किने, उसले अर्कोलाई समर्थन गर्ने, यो एउटा विधि। अर्को एउटा विधि के हुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी, हामीले प्रधानमन्त्री र राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन गर्ने र संसदलाई सानो बनाउने, कानुन मात्र बनाउने। संसद त 50-51 जनाको भयो भने त अहिले सबै सांसदै हुनुपर्ने, सबै मन्त्री हुनुपर्ने यो परिस्थितिबाट अन्त्य गरौँ हामीले। त्यसो गर्दाखेरि संसदलाई सानो बनाऊँ, 50-51 जनाको मात्र बनाऊँ, त्यसलाई टोटल समानुपातिक गरेको, अनि त्यस पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारीले सत्ता चलाउने, 5 वर्ष चलाओस्। यो खालको स्थिति चाहिँ बनाउन सक्यौँ भने जसले चलाउने हो उसले 5 वर्ष उसले गर्न पाओस्। जस्तो हामीले अरू देशमा गर्यो भयो भन्छौँ नि, निरन्तर काम गरिरहेछ। जस्तो हाम्रै छिमेकी राष्ट्र भारतमा तेस्रो कार्यकाल हो मोदीजीको, अब चिनको राष्ट्रपतिको पनि तेस्रो कार्यकाल हो। जे भिजनरी लिडरले लिडरसिप गर्न पायो र अलि लामो चलाउन पायो भने त देश त बनाउन टाइम लाग्दैन त, 5-7 वर्ष 10 वर्षमा बन्छ। तर हामी भिजनरी लिडरसिप हो कि के हो कि अब 5-6 महिना 1 वर्ष दिन्छौँ, त्यस पछाडि उसलाई खसालिदिन्छौँ, फेरि अर्को आउँछ अर्कोले खसालिदिन्छौँ, हामीले चाहिँ त्यो काम गर्ने अवसर पाएन। त्यस कारणले संसद सङ्ख्या घटाउने, प्रत्यक्ष निर्वाचित बनाउने, अनि त्यस पछाडि यो कतिपय संरचनाहरूको बारेमा रिथिङ्क गर्ने। जस्तो पालिकाको सङ्ख्या 753 बनाएका छौँ, यसलाई मेरो प्रस्ताव चाहिँ 300 जतिमा झारेर अहिले जिल्ला सदरमुकाममा जे अधिकार छ नि सबै अधिकार पालिकामा ट्रान्सफर गरिदियो।
भनेपछि प्रदेशलाई चाहिँ खारिज।
प्रदेशलाई समन्वय बनाए पनि हुन्छ जस्तो लाग्छ, समन्वय गर्ने अथवा पालिकाको प्रमुख उपप्रमुखलाई प्रदेशको सांसद पनि माने हुन्छ। वर्षको एकचोटि उनीहरू प्रदेशमा भेला हुन्छन् 15 दिनलाई। पालिकाहरूलाई सञ्चालन गर्न चाहिने कानुन आफै बनाउँछ, हिँड्छ। तलब भत्ता उता पालिकाको अध्यक्ष उपाध्यक्ष भए बापत खाएकै हुन्छ, अर्को खर्च गर्नु परेन नि। अहिले 550 जनाको प्रदेश संसद छ, बेला बेलामा भेला हुने, यसो कानुन पास गर्ने, होइन, गाह्रो त छ नि त। देशको साधारण खर्च त धान्न सकेको छैन। त्यसैले कार्यकारी हिसाबले बजेट अहिलेको कि त प्रदेशको संरचनाको अहिले संरचनालाई मजाले चाहिँ उसको प्रादेशिक अधिकार, उसको थप अधिकार दिउँ, एउटा अटोनोमस चलाउन सक्ने गरी अधिकार दिउँ। होइन, अहिले त के मात्र छ भने केन्द्रले यत्रो पोको बजेटको पोको प्रदेशमा भक्क फालिदिन्छ, प्रदेशले यत्रो यत्रो भनेर फेरि पालिकातिर फालिदिन्छ, यति त हो।